अनुसन्धान तथा विकासतर्फ रु 3 अर्ब 52 करोड विनियोजन गरेको छु। औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा
राष्ट्र सङ्घ अन्तर्गतको कमिसन अन नार्कोटिक्स ड्रग्सले पनि कोरोनाकै समयमा युएनलाई विश्व स्वास्थ्य सङ्गठनको प्रमुखले गाँजालाई हानिकारक लागू औषधबाट हटाएर औषधीय गुण भएको वनस्पतिको सूचीमा राख्न सिफारिस गरेका थिए। त्यसपछि युएनको मातहतमा रहेको सिएनडिएमा छलफल गराइएको थियो। गाँजालाई हानिकारक लागू औषधबाट हटाउने पक्षमा नेपाल, भारत र थाइल्यान्ड लगायतका 27 देशले मतदान समेत गरेका थिए। ऐनमा रहेको प्रतिबन्धित व्यवस्थालाई हटाउन 2077 साल जेठमा तत्कालीन नेकपाका सांसद विरोध खतिवडाले गाँजा र भाङलाई लागू औषधको श्रेणीबाट हटाउन माग गर्नुभएको थियो। अहिले आएर सरकारले नै गाँजा खेतीलाई प्राथमिकतामा राखेपछि पुनः यो बहसको विषय बनिरहेको छ। नेपाली युवा कामका लागि सस्तो मूल्यमा विदेशिएको अवस्थामा गाँजा खेतीले आर्थिक क्रान्ति गर्न सक्ने तर्क पनि बलियो बन्दै गएको छ। गाँजा खेतीलाई व्यवस्थित रूपमा खुल्ला गर्दा गाउँघरमा बाँझो रहेको जग्गाको पनि प्रयोग बढेर जाने गाँजा खेतीलाई वैधानिक बनाउनका लागि लबिङ गर्दै आएका अभियन्ताको भनाइ छ।
नेपाली किसानहरू र खास गरी नेपाली युवाहरू जो विदेशमा गएका छन्, गाउँमा वर्षको 20-25 हजार कमाउन नसक, महिनाको 20-25 हजार कमाउन, 30,000 50,000 कमाउन नसक्ने भएरै सस्तो श्रममा विदेशमा जानु परेको छ। त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने केही केही महिनाको 20-30 हजार, 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि। नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि।
तर गाँजा खेती खुल्ला गर्दा व्यक्तिलाई पनि दिने कि संस्थागत रूपमा मात्रै दिने भन्ने अन्यल नै छ। गाँजालाई व्यावसायिक खेतीका रूपमा खुल्ला गर्ने कानुन बनाउँदा किसान केन्द्रित बनाउनु पर्ने देखिन्छ। गाँजा उत्पादनका लागि खुल्ला गर्दा कुनै एक कम्पनी वा संस्थागत अनुमति दिने भन्दा पनि किसान केन्द्रित कानुन र नियमावलीहरू बनाउन आवश्यक रहेको विज्ञको सुझाव छ।
फाइजर कम्पनी नेपाल आउँछु भनेर मानिलिउँ न, फाइजर कम्पनी नेपाल आउँछु, उसले के शर्त राख्ला, म एफडिआई गर्छु भन्यो, ठिक छ, हाम्रो देशको लागि फाइदै हुन्छ। अनि उसले के भन्छ, मलाई जग्गा दिनुहोस्, एभ्रिथिङ म गर्छु, म अरूलाई दिन्न, म यति बिघा जग्गा म आफै मलाई दिनुहोस्, सबै थोक त्यहाँबाट खेतीदेखि लिएर म प्रोसेसिङ प्रडक्टसम्म म निकाल्छु भन्यो भनेदेखि एक किसिमको ऊ त आउँछ, तर किसानलाई चाहिँ फाइदा हुँदैन कि। त्यो भएर मेरो रिक्वेस्ट चाहिँ के भने किसानलाई हामीले ट्रेनिङ गरेर उनीहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डमा उत्पादन गर्न लाउने खालको त्यो प्रावधान चाहिँ हामीले राखिदिनुपर्छ।
यसैबीच गाँजाको व्यावसायिक उत्पादन
सबभन्दा धेरै इन्ट्रेस्ट गाउँघरमा बस्ने सबै नेपालीलाई छ, यसको चाहिँ कहाँ चाहिँ हामी लग्दैछौँ भनेर। र जुन प्रथम पाइला गृह मन्त्रालयबाट सुरु हुनुपर्ने पाइला चाहिँ अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर। अर्थ र गृह मन्त्रालय दुइटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ, जुन जुन कुराको आज छलफल भयो त्यसलाई चाहिँ अगाडि फुकाएर जाम भनेर।
समितिको उक्त निर्देशनसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एक महिनाभित्रै व्यवस्था मिलाउने प्रतिबद्धता समेत जनाउनु भएको छ।
हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जन एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ।
गाँजालाई औषधि बाहेक कपडा बनाउन, तेल उत्पादन गर्न र अचारका रूपमा पनि प्रयोग गर्न सकिन्छ। तर गाँजाको सबै राम्रो पक्ष मात्रै नभएर गाउँठाउँमा कुलत वा दुर्व्यसनीका रूपमा पनि प्रयोग हुँदै आएको देखिन्छ।
सरकारले गाँजा खेतीलाई औषधीय प्रयोजनका लागि खुल्ला गर्ने तयारी गरिरहँदा यसलाई लागू औषधका रूपमा प्रयोग हुन नदिनका लागि नियमन र नियन्त्रण कसरी गर्छ त्यसको स्पष्ट मापदण्ड ल्याउन जरुरी छ। सरोज बस्याल, AP1।